आदरणीय दर्शकवृन्द, कार्यक्रम कुण्डलीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। सर्वप्रथम आज पञ्चाङ्ग श्री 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 गोरखवानी नेपाल स्वस्ति श्री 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 सम्वत 1,95,58,85,112 वर्ष, श्री विक्रम सम्वत 2068 साल, सूर्य उत्तरायण शिशिर ऋतु, क्रोधी नाम संवत्सर, सौरमान अनुसार फागुन महिनाको 1 गते सोमबार, चान्द्रमान अनुसार फागुन कृष्ण पक्ष षष्ठी तिथि 25 घडी 8 पोला, साँझ 4 बजेर 49 मिनटसम्म, चित्रा नक्षत्र 2 घडी 50 पोला, बिहान 7 बजेर 53 मिनटसम्म। पश्चात स्वाति नक्षत्र विस्कुम्बाद योगमा गण्ड योग 30 घडी 24 पोला, भद्रकरण आनन्दादि योगमा मुदगर योग, चन्द्रमा तुला राशिमा। तदनुसार फरवरी महिनाको 13 तारिक सन् 2012 आजको दिनमान 27 घडी 46 पोला, सूर्योदय 6 बजेर 45 मिनटमा र सूर्यास्त 5 बजेर 52 मिनटमा हुनेछ। आज फाल्गु संक्रान्ति पनि दर्शकवृन्द, यससाथै सुरु गरौँ आजको राशिफल। सर्वप्रथम मेष राशि। राजनीतिक कार्यमा सावधान रहनु उपयुक्त हुनेछ। न्यायिक अवरोध आउन सक्छ। दाजुभाइको सहयोग पनि प्राप्त पाइनेछ। मनमा हर्ष र कार्यमा उत्साह थपिनेछ। आर्जनका नयाँ स्रोतहरू फेला पर्लान्। शारीरिक आलस्यता बढ्न सक्छ। शत्रु बलवान देखिनेछन्। पारिवारिक सद्भाव बढ्नेछ भने धार्मिक यात्रा तीर्थयात्राको सुअवसर प्राप्त गरिएला। प्रेमी प्रेमिकाबीच सम्बन्ध प्रगाढ बन्नेछ। समाजबाट मान सम्मान प्राप्त हुन। अध्ययन अध्यापनमा प्रगति हुनेछ। धार्मिक कार्यमा संलग्नताको अवसर मिल्नेछ। वैदेशिक यात्रामा सफलता मिल्ने देखिन्छ भने स्वास्थ्यमा सुधार आउनेछ। व्यापार व्यवसाय सामान्य रहला। कृषि तथा औषधोपचारमा सफलता मिल्नेछ। वृष राशि। समाजमा विशिष्ट व्यक्तिसँगको सम्बन्धले कार्यमा सफलता मिल्नेछ। वैदेशिक यात्रा योग देखिन्छ। राज्यबाट मान सम्मान पाइला। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। मनमा उत्साह र हर्ष बढ्ने देखिन्छ। गरे कार्यहरूबाट राम्रै प्रतिफल प्राप्त होला। स्वास्थ्यमा सामान्य सुधार आउनेछ भने लेखन कार्यमा मन लाग्नेछ। पतिपत्नी बीचको सम्बन्ध सुमधुर रहला। मनमा उत्साह र हर्ष बढ्नेछ। गरे कार्यहरूबाट राम्रै प्रतिफल प्राप्त गरिएला। चौपाय दोपायबाट पनि आंशिक लाभ मिल्नेछ। एक अर्काको सहयोगले अल्झे कार्यहरू सुचारू हुनेछन्। राजनीतिक कार्यमा खासै प्रगति हुने देखिँदैन। पतिपत्नी बीचको सम्बन्ध पनि सुमधुर रहनेछ भने मनमा उत्साह र हर्ष बढ्ने देखिन्छ। गरे कार्यबाट प्रतिफल राम्रै मिल्नेछ। मिथुन राशि। अनुसन्धानात्मक कार्यमा सफलता मिल्नेछ। मनमा दुविधा बढ्न सक्छ। मनमा शङ्का र त्रास उत्पन्न होला। व्यापार व्यवसायमा वृद्धि होला। आफन्तहरूको सम्बन्धमा सुधार आउने नै छ। प्राविधिक कार्यमा प्रगति हुनेछ। दैनिक व्यापारमा यथोचित लाभ मिल्नेछ भने अध्ययन अध्यापनको नतिजा राम्रै रहनेछ। विश्वास पात्रबाट धोका पाइला। शैक्षिक क्षेत्रमा लगानीबाट लाभ मिल्नेछ। धार्मिक कार्यमा खर्च बढ्नेछ भने मानसिक चञ्चलता र उत्साह थपिनेछ। अवरुद्ध रहेका कार्यहरू सुचारू हुनेछन्। धार्मिक कार्यमा संलग्न हुने अवसर मिल्नेछ। सन्तानबाट सहयोग पाउनुहोला। समाजमा कुरा काट्नेहरू बढ्न सक्छन्। कर्कट राशि। अध्ययन अध्यापनमा अवरोध आउन सक्छ। व्यापार व्यवसायमा प्रशस्त लाभ नहोला। स्वास्थ्यमा समस्या आउने देखिन्छ भने पारिवारिक सुख प्राप्त गरिएला। शत्रु सबल हुने हुँदा कार्यमा सावधानी अपनाउनु पर्ने हुन्छ। मानसिक तथा शारीरिक थकानको अनुभूति हुनेछ। राजनीतिक कार्यमा गतिरोध आउन सक्ला। दाम्पत्य जीवन सुखमय रहनेछ। कृषि तथा पशु चौपायाबाट लाभ लिन सकिनेछ। मानिससँग भेटघाट गर्ने सुअवसर प्राप्त होला। धार्मिक यात्रा योग रहेको छ। सामाजिक पद प्रतिष्ठा मिल्ने योग देखिन्छ भने सामाजिक कार्यमा समय बित्ला। साझेदारी कार्यमा हानि बेहोर्नु पर्ला। रोजगारीका नयाँ अवसरहरू मिल्ने सम्भावना देखिन्छन्। सिंह राशि। स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। आयार्जन सामान्य रहला। चौपाय दोपायबाट हानि हुन सक्छ भने महत्वपूर्ण कार्यको थालनी हुनेछ। रमाइलो यात्रा योग देखिन्छ। आकस्मिक धनलाभ पनि हुन सक्छ। मानिसहरूको सहयोगले विशिष्ट कार्यको शुभारम्भ गरिएला। प्राविधिक अध्ययन गर्नेहरूको लागि दिन अत्यन्त राम्रो छ। विलासिताका सामग्री संग्रहमा रुचि बढ्नेछ। अचल सम्पत्तिको कार्यमा विवाद बढ्न सक्ला। खर्चमा वृद्धि हुनेछ भने पारिवारिक असमझदारी बढ्न सक्छ। आकस्मिक चोटपटक योग देखिन्छ भने धार्मिक कार्यमा संलग्न हुने अवसर मिल्नेछ। अध्ययन अध्यापनमा रुचि बढ्ने छैन। अग्नि भएको योग रहेको हुँदा सावधान रहनुहोला। कन्या राशि। वाणिज्य व्यापारमा सुधार आउनेछ। वैदेशिक व्यापारमा भने खासै उन्नति हुने देखिँदैन। मनमा चञ्चलता बढ्न सक्छ। शारीरिक दुर्बलता बढ्नेछ भने स्वास्थ्यमा धन खर्चिने समय रहेको छ। शरीर बाङ्गको पीडा हुन सक्छ। अध्ययन अध्यापनमा सफलता हात लाग्ला। रोजगारीका नयाँ क्षेत्रहरू फेला पर्न सक्छन्। मानसिक अन्तर्द्वन्द्व बढ्नेछ। आफन्तजनबाट सहयोग प्राप्त गरिएला। विलासिताका सामग्रीको संग्रह गरिनेछ। धार्मिक यात्रा योग रहेको छ भने दाम्पत्य जीवन सुखमय नै देखिन्छ। मित्रजनसँग भेट गर्ने सुअवसर प्राप्त होला। व्यापार व्यवसाय सामान्य रहनेछ। आर्जन उल्झन आउन सक्छ। खेल मनोरञ्जनमा रुचि बढ्नेछ। तुला राशि। परिश्रम बढ्ने देखिन्छ भने धार्मिक कार्यमा सहयोग हुने अवसर मिल्नेछ। अचल सम्पत्तिको किनबेच हुन सक्छ। आकस्मिक यात्राका अवसरहरू प्राप्त हुनेछन्। जागिरी या नोकरीमा आंशिक तनाव उत्पन्न हुन सक्ला। मनमा उदासीनता छाउनेछ। दाम्पत्य जीवनमा सामान्य मनमुटावको योग देखिन्छ भने स्वास्थ्यप्रति सचेत रहनुहोला। महत्वपूर्ण कार्य गर्दा विचार पुर्याउनुहोला। यातायातको क्षेत्रको लगानीबाट खर्च बढ्नेछ। मित्रहरू सहयोग प्राप्त गरिएला। अध्ययन अध्यापनमा उल्झन आउन सक्छ। धर्मकर्मप्रति रुचि बढ्नेछ भने वैदेशिक लगानीको प्रतिफल राम्रो आउने देखिँदैन। राजनीतिक कार्यमा वाद विवाद उत्पन्न हुन सक्ने योग पनि रहेको छ।
वृश्चिक राशि, मानेजनबाट सहयोग अपेक्षा गर्दा राम्रै होला। लेखन, कला र साहित्यिक क्षेत्रमा सफलता मिल्नेछ। गीत संगीतमा रुचि बढ्नेछ। शैक्षिक प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। गुप्त खजाना तथा धातुजन्य व्यवसायबाट लाभ प्राप्त गरिएला। प्रेमी प्रेमिकाबीच सम्बन्धमा केही तनाव रहन सक्छ, त्यसतर्फ सचेत रहनुहोला। रमाइलो यात्रा योग देखिन्छ। राजनीतिक वाद विवादमा नफस्नु नै उपयुक्त रहनेछ। आर्थिक कारोबार सन्तोषजनक रहला। पारिवारिक मनोमालिन्यता बढ्न सक्छ। तीर्थस्थलको भ्रमण गर्ने सुअवसर प्राप्त होला। औषध उपचारमा खर्च वृद्धि होला। मित्रजनको सहयोगबाट महत्वपूर्ण कार्यहरू बन्नेछन्। धनराशि, मानसिक थकान बढ्ने देखिन्छ भने सन्तानको सहयोग प्राप्त गरिएला। वैदेशिक यात्रा योग बन्नेछ। राजनीतिक वाद विवादको सामना गर्नुपर्ला। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ भने गीत संगीत, कला र साहित्यमा रुचि बढ्नेछ। शारीरिक सौन्दर्यतामा वृद्धि होला। वाणिज्य व्यापारमा सन्तोषजनक सफलता मिल्नेछ। पराक्रम बढ्नुका साथसाथै कार्यव्यस्तता पनि बढ्ने देखिन्छ। तीर्थयात्राको सुअवसर मिल्नेछ। सामाजिक समन्वय गर्ने अवसर प्राप्त होला। कूटनीतिक तरिकाबाट महत्वपूर्ण कार्यमा सफलता मिल्नेछ। कृषि कार्यमा लगानीको सुअवसर मिल्नेछ भने पशु चौपायाबाट सन्तोषजनक लाभ देखिँदैन। प्रेम प्रेमिकाबीचको आपसी सद्भावमा घनिष्ठता बढ्नेछ। शैक्षिक कार्यमा लाभ प्राप्त गरिएला। मकर राशि, प्रशासनिक क्षेत्रमा आंशिक सफलताका संकेतहरू मिल्नेछन्। आध्यात्मिक कार्यमा सहयोगको अवसर मिल्नेछ। राजनीतिक वाद विवादमा मन खिन्नता उत्पन्न हुन सक्छ। घात प्रतिघात कारण अप्ठ्यारो पर्न सक्ला। आफनजनप्रति अविश्वास बढेर जानेछ। शारीरिक आलस्यताले सताउने देखिन्छ। कृषि चौपायाको व्यवसायबाट आंशिक लाभ प्राप्त गर्नुहोला। सवारी साधनमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। आपस सहयोग र समन्वयबाट महत्वपूर्ण कार्यमा सफलता मिल्नेछ। मानिजनबाट अनावश्यक हस्तक्षेपको सम्भावना बढ्न सक्छ। लेखन, कला र साहित्य क्षेत्रमा सफलता हात लाग्ला। झन्झटिला यात्राका कारण शारीरिक शिथिलता बढ्न सक्छ, त्यसतर्फ सचेत रहनुहोला। कुम्भ राशि, मैत्री करुणाको भाव विकास हुनेछ। अवरुद्ध रहेका कार्यहरू सुचारू होलान्। प्राज्ञिक क्षेत्रमा उन्नतिको अवसर प्राप्त गरिएला। राजनीतिक अस्वस्थताका कारण असमझदारी बढ्न सक्छ। स्वास्थ्य प्रतिकूल रहनेछ। कला, साहित्य तथा सृजनाको क्षेत्रबाट प्रशस्त लाभ प्राप्त गरिएला। सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। धर्मकर्ममा रुचि थपिनेछ। मानसिक नैराश्यता बढ्न सक्छ। कृषि कार्यमा सन्तोष प्राप्त होला। सामाजिक उत्तरदायित्व बिग्रन सक्छ। अनावश्यक वाद विवादमा सहभागी नहुनु नै राम्रो हुनेछ। परिश्रम बढ्ने देखिन्छ भने दैविक प्रकोपको सामना गर्नुपर्ला। खरखजना प्राप्तिको योग देखिन्छ। सुरक्षा क्षेत्रमा प्रशस्त लाभ मिल्नेछ। वाणिज्य व्यापारमा अपेक्षाकृत लाभ नहोला। अग्नि भएको योग रहेको हुँदा सावधान रहनु पर्ला। अन्त्यमा मीन राशि, लामो यात्राको योग रहेको छ। साहित्य, संगीत र कलाको क्षेत्रमा संलग्न हुने अवसर मिल्नेछ। ज्ञान आर्जन गर्ने अवसर प्राप्त होला। वैदेशिक यात्रा योग रहेको छ। कडा परिश्रमबाट मात्र सफलता मिल्नेछ। शारीरिक आलस्यताले सताउला। वाणीको प्रभाव बढ्ने हुँदा शत्रु पनि बस्न पर्नेछन्। प्रेमी प्रेमिकाबीचको अविश्वास बढ्न सक्छ। साझेदारीबाट गरिएको कार्यमा अल्झना आउन सक्छ। राजनीतिक क्षेत्रमा असन्तुष्टि बढ्न सक्ला। शारीरिक सुन्दरता थपिनेछ। आफन्त तथा मान्यजनबाट आंशिक सहयोग मिल्नेछ। अनुसन्धानात्मक कार्यमा सफलता हात लाग्ला। कूटनीतिक कार्यमा खासै प्रगति नहोला। सामाजिक मान प्रतिष्ठा पनि वृद्धि हुनेछ। हवस् त दर्शकवृन्द, कार्यक्रम कुण्डलीबाट म वासुदेव कृष्ण शास्त्रीलाई आज्ञा दिनुहोस्। नमस्कार।